नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दल र मधेसी मोर्चा बीचको वार्ता सकारात्मक चरणमा जान्छ र यसले एउटा निकास दिन्छ भनेर अपेक्षा गरिएको बेलामा वार्ता नाटकीय ढङ्गबाट तोडिएको छ। मोर्चा र प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति हुनुपर्ने थियो र त्यो सहमति संविधान संशोधन गर्ने दिशातर्फ उन्मुख हुनुपर्ने थियो, तर मोर्चाले वार्ताप्रति नै अरुचि देखाउँदै उसले त्यहाँबाट अब संविधान संशोधन गर्ने हो कि या अन्य कुनै बाटोमा जाने हो, हामीलाई खास वास्ता भएन भनेर ऊ वार्ताकै बीचमा उठेर हिँडिदिएको छ। मोर्चा वार्ताको बीचमै उठेर हिँडिदिएको छ र शीर्ष तहमा वार्ता गर्ने, संवाद गर्ने भनिए पनि संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव बाहेक अन्य शीर्ष नेताहरू बैठकमा गएका थिएनन् र बाँकी मझौला तहका नेताहरू त्यहाँ पुगेका थिए र पनि त्यो बैठकमा मूलत प्रमुख तीन राजनीतिक दलहरूले सम्झाउने, बुझाउने र मनाउने कोसिस गरेका थिए मोर्चालाई र यो मनाउने कोसिस गरेर अहिले संविधान संशोधनको प्रक्रियामा परेका 24वटा संशोधनका प्रस्ताव मध्येबाट त्यही बीचबाट एउटा सहमतिको आधार तयार पार्ने, त्यसै मध्येबाट सहमतिको लागि अघि बढ्ने र त्यसकै आधारमा संविधान संशोधन गर्ने लक्ष्य राखिएको थियो। तर लक्ष्य लक्ष्यमा मात्रै सीमित रह्यो, कार्यान्वयन तहमा पुग्नै पाएन। त्यहाँ पुग्नु अगाडि नै मोर्चाले असन्तुष्टि व्यक्त गर्यो र खास गरी उसले सीमाङ्कनको सवालमा तराईमा दुई प्रदेश हुनुपर्दछ र त्यो लिखित रूपमा हुनुपर्छ भन्ने प्रस्ताव राख्यो। त्यसलाई प्रमुख राजनीतिक दलहरूले विमति प्रकट गरेपछि वार्ता तोडियो। त्यसपछि अब के हुन्छ त? संविधान संशोधनको प्रक्रिया कहाँ पुग्नेछ र त्यसलाई प्रमुख राजनीतिक दलहरूले कसरी सम्बोधन गर्ने कोसिस गर्नेछन्, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रमुख दलहरूबीच संवाद भयो, संवादको निष्कर्ष चाहिँ के थियो त, किन यत्तिकै मोर्चा उठेर हिँड्यो त, सुरुवातमा त्यो कुरा यहाँ प्रस्तुत गर्दैछु।
हिजो जुन 5 दल हामीहरू बसेको चाहिँ थियौँ, अहिले चाहिँ संविधान संशोधनको जुन प्रक्रिया चाहिँ छ त्यसलाई परिमार्जन गर्न सक्ने ठाउँहरूको खोजी गर्दै परिमार्जन गर्ने चाहिँ बाटोमा लिएर जाने भन्ने विषय पनि हामीहरूले सेयर गरेको चाहिँ छौँ। मोर्चाका चाहिँ नेता साथीहरूसँग चाहिँ प्रारम्भमा भएको कुराकानीमा यसलाई संविधान संशोधनको यो विषयमा मिल्न सक्ने ठाउँसम्म यसलाई परिमार्जन गरेर लिएर जानेतर्फ दलहरूको चाहिँ प्रतिबद्धता चाहिँ हामीहरूले सेयर गऱ्यौँ। त्यसबाहेक उहाँहरूले राखेका चाहिँ मागहरूमा कार्यदलको स्तरमा धेरै नजदिक हामीहरू सहमतिको नजदिक चाहिँ पुगिसकेको चाहिँ थियौँ, तर गतिरोध चाहिँ त्यहाँ उत्पन्न भएको चाहिँ छ। त्यसलाई फेरि हामीहरू चाहिँ शीर्ष नेताहरूलाई समेत राखेर शीर्ष नेताको स्तरमा सहमति हुन सक्ने चाहिँ सम्भावनाहरूको खोजी पनि यो बिचमा चाहिँ गरौँ र त्यसरी सहमति गर्दा प्रदेश सीमाङ्कनको चाहिँ विषयले चाहिँ केही समय पछाडि त्यहाँ सहमति जुटिसके पछाडि समितिमा गएर समिति जुटिसकेपछि संविधान संशोधनको प्रक्रिया त्यहाँ पनि प्रारम्भ हुन सक्दछ र यो बीचमा उहाँहरूले राख्नुभएका चाहिँ अरू मागहरू चाहिँ छन्, नागरिकतासँग सम्बन्धित चाहिँ विषय चाहिँ छ, भाषासँग सम्बन्धित विषय चाहिँ छ, राष्ट्रिय सभाको गठनसँग सम्बन्धित चाहिँ विषयहरू चाहिँ छ, निर्वाचन क्षेत्रको पुनरावलोकन अहिले चाहिँ 20 वर्षमा गर्ने चाहिँ संवैधानिक प्रावधान छ। उहाँहरूको चाहिँ अपेक्षा चाहिँ माग के छ भने 10 वर्षमा गरियोस् भन्ने चाहिँ छ। यी सबै विषयहरू पनि संविधान संशोधनका चाहिँ विषयहरू चाहिँ बन्न सक्दछन् भन्ने उहाँहरूको चाहिँ भनाइ हो, आग्रह हो। त्यस विषयमा फेरि हामीहरूले चाहिँ अर्को ढङ्गले चाहिँ अर्को चरणको चाहिँ सहमति चाहिँ गर्नुपर्ने हुन्छ र अहिले निर्णयका निम्ति परिपक्व भएको चाहिँ जुन विधेयक चाहिँ छ संविधान संशोधनको, त्यसमा यद्यपि उहाँहरूको चाहिँ आफ्नो कुनै भाषा प्रस्तावित चाहिँ छैन, तर हाम्रो स्पिरिट अनुसार यसलाई एकोमोडेट गर्नुहोस् भनेर भन्दा दलहरूको बीचमा अहिले परेका संशोधन प्रस्तावहरूलाई चाहिँ टेकेर सहमति खोज्ने कुरालाई हामीहरू अगाडि बढाउँछौँ भन्ने कुरामा हाम्रो छलफल आजको केन्द्रित भएको छ।
तर मोर्चाले त्यो संशोधन प्रस्तावले हाम्रो माग सम्बोधन गर्दैन भनेर गएन अहिले।
यो त उहाँले धेरै अगाडिदेखि भन्नुभएको र त्यो पनि हामीले बुझेको चाहिँ छौँ कि यो दुईटा मागले एउटा चाहिँ सहज वातावरणको विश्वासको वातावरण चाहिँ बनाउँछ। उहाँहरूको मुख्य माग सीमाङ्कनसँग सम्बन्धित चाहिँ छ। त्यो सीमाङ्कनको बारेमा चाहिँ समिति बनाएर चाहिँ यसलाई 3 महिनामा सम्बोधन गर्ने प्रक्रियामा टर्म्स अफ रेफरेन्समा अलिकति हाम्रो जुन मतभिन्नता जस्तो देखिएको चाहिँ छ त्यसलाई शीर्ष नेताकै स्तरमा राखेर समाधान गर्ने र सीमाङ्कनको प्रक्रियालाई पनि हामीहरू अगाडि बढाउँछौँ र अरू केही विषयहरू संविधान संशोधन गर्ने, कानुनमा राख्ने, यी सबै कुरामा पनि हामी समाधान दिन्छौँ। र त्यसबाहेक चाहिँ केही प्रशासनिक चाहिँ निर्णयहरू चाहिँ छन्, जस्तो घाइतेहरूको चाहिँ उपचारको कुरा र चाहिँ मुद्दाहरू चाहिँ फिर्ता लिने कुरा, त्यसमा पनि यथेष्ट चाहिँ ध्यान आकर्षण सरकारको भएको चाहिँ छ।
यदि कुरा मिलेन भने अब पर्सि संविधान संशोधन प्रक्रिया अनुमोदन हुन्छ।
अहिले मलाई ऋषिजी यो चाँडो हुन्छ, अहिले आज छलफल हामी फेरि गर्छौँ, कार्यदलको स्तरमा पनि गर्छौँ, भोलि हामीसँग समय चाहिँ छ। त्यसैले हामीहरू चाहिँ एउटा साझा सहमति यसलाई परिमार्जन गर्न सक्ने ठाउँको खोजी गर्दैछौँ।
वार्ताकै क्रम चलिरहँदाखेरि मधेसी मोर्चा उठेर हिँड्यो। ऊ उठेर हिँडिरहँदाखेरि र त्यसभन्दा अघि प्रमुख राजनीतिक दलहरूले 24वटा संशोधनका प्रस्ताव मध्येबाटै सहमति गर्ने कोसिस गरेका थिए र त्यसमा मोर्चालाई मनाउने उनीहरूको भरमग्दुर प्रयत्न थियो। त्यही प्रयत्नमा उनीहरू लागि परेका थिए। त्यहाँ उनीहरूले छोटो छोटो मन्तव्य पनि राखेका थिए। त्यो मन्तव्य मोर्चालाई चाहिँ प्रवचन जस्तो लागेछ। त्यसैले मोर्चाले असन्तुष्टि व्यक्त गर्यो र उसले असन्तुष्टि व्यक्तै गरेर त्यहाँनिर अब वार्तामा बसिरहनुको अर्थ छैन भन्दै ऊ उठेर हिँड्यो। उठेर हिँडिसकेपछि उसले सार्वजनिक रूपमै यो सरकारबाट अब निकास सम्भव छैन र यसबाट निकास खोज्नु अब कुनै औचित्य पनि छैन भनेर प्रष्टैसँग आफ्नो भनाइ एजेन्डामा होइन सरकारतर्फ केन्द्रित गरिदिएको छ। यसको राजनीतिक अर्थ लागेको छ र राजनीतिक अर्थ यसले यस्तो दिन थालेको छ कि सरकार परिवर्तनतर्फ मोर्चा केन्द्रित भएको हो कि जस्तो देखिन थालेको छ। यसको पछाडिको खास कारण के हो मोर्चाले नै वार्ता बताउला, तर एजेन्डामा सरकार इमान्दार देखिएन। त्यसैले सरकारकै बदलाव अब महत्त्वपूर्ण विषय हो भनेर उसले आफ्नो भनाइ राखिदिएको छ।
भएकै ठ्याक्कै कुरा के हो भने आउने बित्तिकै चिया खाइयो, त्यसपछि प्रवचन सुनियो, उठेर हिँडिँदैछ।
उसमा कुरा मिलेन।
कुरा मिलेन, के भयो? कुरा के भयो?
कुरा के भयो
र अर्को ठ्याक्कै कुरा भनौँ, यो जहाँ 4 महिना अगाडि सुरु भएको थियो त्यहीँ छ। र मलाई के अनुभूति भयो भन्दाखेरि अहिलेको सरकारले मधेसी या आदिवासी जनजाति या सीमान्तकृत समुदायको समस्या हल गर्न सक्दैन, त्यो क्षमता नै छैन कि जस्तो लागेको छ।
उसमा सरकार परिवर्तन गर्ने
सरकारले कि तीन दलले तपाईँले भन्नु?
अर्को पनि सही कुरा के हो भन्दाखेरि नि है, यो सरकारले मुलुकमा देखा परेका चाहे ती महँगाईसँग सम्बन्धित हो या कालाबजारीसँग सम्बन्धित होस् या अन्तर्राष्ट्रिय जगतमा मित्र राष्ट्रहरूको सम्बन्ध बढाउने कुराहरू होस्, यो सम्पूर्ण कुरामा असफल छ। यसले समस्या हल गर्छ।
संशोधन प्रस्ताव लाँदैछ भोलि, त्यसमा तपाईँले के प्रतिक्रिया जनाउनु भएन?
अर्को कुरा के हो भन्दाखेरि यो सरकारले है संशोधन गरेर पनि समस्या हल गर्न सक्दैन, संशोधन पनि गर्न सक्दैन, हल पनि गर्न सक्दैन।
त्यसमा तपाईँहरूको समर्थन रहन्छ रहँदैन?
सरकारको
अब यति कुरा भइसकेपछि हाम्रो समर्थन हुने ठाउँ कहाँ छ?
राजीनामा मागेर
अब छलफल हुन्छ हुँदैन फेरि।
त्यो काम प्रचण्डजीले गर्नु।
मोर्चाले सीमाङ्कनको सवालमा आफ्नो भनाइ राख्न खोजेको थियो। सीमाङ्कन मधेसमा दुई प्रदेश हुनुपर्दछ र त्यो दुई प्रदेशको सन्दर्भमा प्रमुख राजनीतिक दलहरूले सहमति जनाउनुपर्छ भन्ने उसको भनाइरहेको थियो। लिखित रूपमा आउनुपर्छ र तराईमा दुई प्रदेश हुनुपर्छ भन्ने उसको भनाइ थियो। तर तराईमा दुई प्रदेश गर्ने हो भनेदेखि अन्य राजनीतिक दल या समूह या संस्थाले यदि आन्दोलन गरे र यदि तराईमै रहेका ती जिल्लाका बासिन्दाहरूले हामीलाई मन्जुर छैन भने के गर्ने भनेर त्यहाँनिर प्रश्न उठेको थियो। प्रश्न उठिसकेपछि उत्तर दिने क्रममा प्रमुख राजनीतिक दलहरूले यो काम हामीले नै गर्न अलि मिल्दैन भनेर जवाफ फर्काएका थिए। उनीहरूले अहिले नै यति प्रदेश हुन्छ भनेर लिखित रूपमा दिन सकिन्न, हामी असमर्थ छौँ भनेर जवाफ दिएपछि मोर्चा उठेर हिँडेको थियो। त्यसैले कुरा यसभन्दा अघि मिलेकै थियो, तर जब सीमाङ्कनमा प्रवेश गर्यो, सीमाङ्कनमा प्रवेश गरिसकेपछि कुरा मिलेन। भीम रावल यसो भन्दैछन्।
हामीले सरकारको तर्फबाट तीन राजनीतिक दलहरूको बीचमा जे कुरा छलफलबाट विधेयकको रूपमा व्यवस्थापिका संसदमा प्रस्तुत भएको थियो, तत्सम्बन्धमा मधेसी मोर्चासँग जे जे कुरामा सहमति हुन सक्छ हामीले सहमति कायम गर्न अत्यधिक प्रयत्न गर्ने, यो कुरा हाम्रो तीन पार्टीको बैठकमा लगातार साझा सहमतिको बिन्दुको रूपमा अगाडि आएको छ र हामी सरकारको तर्फबाट त्यो कुरामा प्रतिबद्ध भएर तीन बुँदे प्रस्ताव मन्त्री परिषदबाट पारित गरेर त्यो कुरालाई अगाडि बढाउन तत्पर छौँ भन्ने कुरा आजको वार्तामा पनि हामीले भन्यौँ। तर त्यसको साथसाथै यदि हामी अरू कुनै विषयमा सहमति गर्न सक्छौँ भने त्यसको खोजी गरौँ र अहिले व्यवस्थापिका संसदमा जे जस्ता संशोधनहरू आएका छन् 24वटा, त्यो संशोधनहरूमध्ये कुनै संशोधनले हामीलाई सकारात्मक दिशातिर लैजान्छ, मधेसी मोर्चाको पनि त्यसमा सहमति हुन्छ भने त्यसलाई पनि हेरौँ भनेर जुन हिजो हाम्रो बिचमा सहमति भएको थियो त्यसमा सरकारको तर्फबाट हामी तयार छौँ र अहिले तीन दल लगायत अरू राजनीतिक दलहरू र मधेसी मोर्चासँग भएको कुराकानीमा पनि त्यो कुरा हामीले राखेका छौँ। यसर्थ हामी सरकारको तर्फबाट यो अहिलेको अवस्थालाई परिवर्तन गर्ने, समस्या समाधान गर्ने कुरामा अत्यन्तै गम्भीर छौँ। त्यही गम्भीर भएको कारणले नै समस्या समाधान गर्ने उद्देश्यले नै हामीले सरकारी स्तरबाट वार्ता टोली पनि बनायौँ। हामीले भनेका छौँ सरकारको तर्फबाट हामी कार्यदल तहमा वा शीर्ष तहमा वा अनौपचारिक रूपमा थोरै व्यक्तिहरूमा वा सरकारमा रहेका सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाएर मधेसी मोर्चासँग कुराकानी गर्न हामी तत्पर छौँ हामीले भनेका छौँ। तर यहाँनिर नमिलेको कुरा के छ भने सीमाङ्कनको विषयमा कार्यदल तहमा कुराकानी हुँदा तराई मधेसमा दुई प्रदेश लेख्ने भन्ने कुरा उहाँहरूको तर्फबाट आयो। पहिले हामीले भन्यौँ अहिले नै त्यस्तो लेख्न सक्ने भए त हामीले उच्च स्तरीय राजनीतिक समितिको कुरा गर्नुपर्ने थिएन, हामी अहिले निर्णय गरेर जान्थ्यौँ। तर अहिले हाम्रो बिचमा अलिकति अविश्वास भएको हुनाले हामी अरू धेरै कुराहरू मिलाएर अगाडि बढ्यौँ भने भोलि विश्वासको वातावरण बन्दै जाँदा हाम्रो देशको हितको लागि, जनताको एकताको लागि र सद्भाव सहितको संहिताको लागि अगाडि जाने दिशा के रहेछ भन्ने कुरा हामी महसुस गर्न सकौँला। त्यसकारण हामी 3 महिनाभित्र त्यो सहमति गरेर जाउँ भन्ने हाम्रो कुरा रह्यो र पछि उहाँहरूले एउटा विकल्प पनि ल्याउनु भयो। म त्यो इमान्दारीका साथ भन्न चाहन्छु, उहाँहरूले के भन्नुभयो भने अर्को विकल्प तराई मधेसमा रहेका जुन प्रदेशहरू छन् दुईटा अहिले, त्यसको सीमाङ्कन परिमार्जन गर्ने कुरा लेख्यो भने कस्तो हुन्छ भन्ने उहाँहरूको कुरामा हामीले के भन्यौँ भने सँगसँगै अरू क्षेत्रका कतिपय समुदायले पनि प्रदेशको प्रसङ्ग उठाइरहेको हुनाले हामीले कुनै एउटा प्रदेशमा मात्रै रहेको जनताको भावनालाई कुरा अगाडि राख्यौँ भने त्यसले अर्कोतिर अर्को मतभेद उत्पन्न गर्न सक्दछ।
प्रमुख राजनीतिक दल र मोर्चाबीच संवाद भएको महिनौ भइसकेको छ। यो 3-4 महिनाको अवधिमा थुप्रै पटक संवाद भए, छलफल भए र यो छलफलको दौरानमा पनि मोर्चाले आफ्नो अडान सीमाङ्कनमा हो भनेर प्रष्टैसँग राखेको थियो। तीनवटा बुँदामा उसलाई मनाउने कोसिस गरिएको थियो र तीनवटा बुँदामध्ये मूलत निर्वाचन क्षेत्रको सवालमा र समानुपातिक समावेशी प्रतिनिधित्वको सवालमा कुरा मिलिसकेको छ। सीमाङ्कनको सवालमा पनि प्रमुख राजनीतिक दलहरूको भनाइलाई ख्याल गर्ने हो भनेदेखि 3 महिनापछि सीमा कोर्ने सहमति भएको छ भनेर उनीहरूले भित्री कुरा बताएका थिए। यी कुराहरू सार्वजनिक रूपमा आइ पनि सकेका थिए। भित्री रूपमा मोटो सहमति छ र त्यसलाई अब हामी लिखित रूपमै सहमति गर्छौँ, आन्दोलन सकिन्छ, नाकाबन्दी खुल्छ, जनजीवन सहजतातर्फ उन्मुख हुन्छ, संविधान संशोधन हुन्छ भनेर उनीहरूले आफ्ना भनाइ राखिरहेका थिए। यसको लागि मिति किटान गरेरै उनीहरूले भनेका पनि थिए। तर यो समय जहाँ संविधान सभामा बाट जारी भएको संविधानलाई संशोधन गर्ने प्रक्रिया आरम्भ भइसकेको छ, त्यहीँनेरि अब सहमति भइसकेको भनेको विषयमा चाहिँ सहमति हुन सकेको छैन। बरु मोर्चा उठेर हिँडेको छ र प्रमुख राजनीतिक दलहरू अब के गर्ने भनेर संविधान हामी जसो तसो जारी गर्छौँ, संशोधन पनि गर्छौँ भनेर उनीहरू भन्न थालेका छन्। संशोधन गर्दाखेरि र संशोधन भन्दा पहिला संविधान जारी गर्दाखेरिको दुवै अवस्था उस्तै खालको अहिले देखिन थालेको छ। यसले चाहिँ के निकास दिन्छ त? निकासको लागि प्रमुख राजनीतिक दल र मोर्चाले खेल्नुपर्ने भूमिका चाहिँ कस्तो हो त, त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ।
यो मलाई लाग्छ यो सरकारको मात्रै कुरो होइन कि तिनवटा दल सबै दलहरूको कुरा हो। मुख्य कुरा हाम्रा मधेसी दाजुभाइहरूको समानुपातिक र समावेशी चरित्र हाम्रो संविधानमा स्पष्ट रूपमा लेखिनुपर्छ, व्याख्या गरिनुपर्छ भन्ने जुन माग थियो त्यसलाई वास्तवमा संविधानमा अब अहिले स्पष्ट गरेको पनि छ, व्याख्या पनि गरेको छ। त्यसैले सबभन्दा ठुलो माग समानुपातिक प्रतिनिधित्व समावेशी हुनुपर्ने र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्ने संसदमा भन्ने जुन माग हो, त्यो माग यो विधेयकले पुरा गर्छ। त्यसकारण उहाँहरूको सबभन्दा महत्त्वपूर्ण मागहरू पुरा भएको छ। जहाँसम्म यो प्रान्तको सीमा भन्ने कुरो छ, त्यो अहिले नै दुईटा मात्रै हुन्छ भनेर तपाईँले लेख्न चाहिँ लेख्नुभयो भनेदेखि त फेरि त्यो छलफलै गर्नु परेन, किनभने अरू जुन जिल्लाहरू छन् झापा, मोरङ, सुनसरी, उनीहरूले मान्छन् मान्दैनन् भन्ने कुराको यकिन नगरिकन अहिले दुइटै मात्रै भनेर तपाईँले लेख्दाखेरि त्यसको औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यो कुरामा हाम्रो मधेसी दलहरूले पनि राम्रोसित विचार गर्नु उपयुक्त हुन्छ। र मलाई के लाग्छ भने सायद लाग्छ उहाँहरूलाई पनि एउटा मुद्दा त केही न केही चाहिराखेको छ। अब स्थानीय चुनाव हुँदैछ, स्थानीय चुनाव हुँदाखेरि पनि एउटा मुद्दाको रूपमा पनि यसलाई चाहिँ एउटा इस्युको रूपमा चाहिँ यसलाई कायम राख्न सक्यो भने मधेसमा चाहिँ आफ्नो वर्चस्व कायम राख्न सकिन्छ कि अथवा अरू पार्टीहरूसितको प्रतिस्पर्धामा अरूलाई हटाउन सकिन्छ कि भन्ने त्यो राजनीतिक दृष्टिकोणले यो अहिलेको चाहिँ कुरा गरेको हो कि जस्तो मैले महसुस गरेँ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नै प्रतिनिधित्वको सवाल थियो। त्यो प्रतिनिधित्वको सवाल समानुपातिक प्रतिनिधित्वको सवाल थियो। त्यो प्रतिनिधित्वको सवाल संसदमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने सवाल थियो। त्यो कुराहरू त अब पहिले पनि संविधानमा नभएको होइन, अझै स्पष्ट गरेर त्यसलाई उहाँहरूले नै स्वीकार्य हुने भाषामा जब लागू भइसकेपछि अब तपाईँको यसलाई फेरि निरन्तरता दिनु भनेको त के भने एउटा राजनीतिक हिसाबले एउटा न एउटा मुद्दा चाहिँ कायम राख्नै पर्छ र भोलि गएर अरू पार्टिजहरू पनि अब तराई मधेसमा आएर उनीहरूले आफ्नो चाहिँ हामीले यसो गऱ्यौँ भनेर भन्लान् अथवा प्रभुत्व जमाउलान् भनेर त्यसको लागि छेकबार गरेको हो कि जस्तो लाग्छ मलाई।
समाधान चाहिँ कसरी होला त त्यसो भने अब चाहिँ?
मलाई के लाग्छ भने हेर्नु, समाधानमा अब मधेसी दलहरूले पनि उहाँहरूले यत्रो ठुलो सङ्घर्ष गर्नुभयो, सङ्घर्षै गरेको हो त्यो, र ठुलो उपलब्धि पनि भइसकेको छ, साँच्चीकै ठुलो उपलब्धि भएको छ। त्यसमा उहाँहरूले हामीले गरेर यो उपलब्धि लिएर आएको हो भनेर जनतामा गएर जानु नै उपयुक्त हुन्छ। अब फेरि यसलाई चाहिँ गिजोलेर अब यसलाई कायम राख्दाखेरि मधेसी दललाई पनि फाइदा हुँदैन र राष्ट्रलाई पनि फाइदा हुँदैन।
संविधान जारी गर्दाखेरिको र अहिले संविधान संशोधन गर्नको लागि प्रमुख दलहरूले तत्परता देखाइरहँदाखेरि अनि संसदको क्रियाकलाप अघि बढिरहँदाखेरिको अवस्था उस्तै खालको देखिन थालेको छ। संविधान जारी गर्दाखेरि पनि मधेसी मोर्चाले विरोध गरेको थियो, असहमति जनाएको थियो र त्यो समारोहमा ऊ उपस्थित पनि भएको थिएन। त्यहाँ प्रमुख राजनीतिक दलहरू मात्रै सहभागी थिए। अहिले संविधान संशोधनको सवालमा पनि उस्तै उस्तै खालको वातावरण देखिन थालेको छ। प्रमुख दलहरू एकातर्फ अनि मधेसी मोर्चा अर्कोतर्फ। मधेसी मोर्चाले यो संविधान हामीलाई चित्त बुझेको छैन र यसमा केही मूलभूत बुँदाहरू संशोधन गर्नुपर्छ या सच्याउनुपर्छ, नभए पुनर्लेखन नै गर्नुपर्छ भनेर अडान राखेर आन्दोलन गरेपछि आजको अवस्था आएको। यो अवस्था आइपुगिसकेपछि उनीहरूलाई चित्त बुझाउनको लागि, उनीहरूलाई मनाउनको लागि, सम्झाउनको लागि, बुझाउनको लागि संविधान संशोधनको प्रक्रिया आरम्भ गरिएको। तर संविधान संशोधनको प्रक्रिया आरम्भ गरेर 9 गते संविधान संशोधन गर्छौँ भनेर यहाँनिर मिति किटान गरिरहँदाखेरि मोर्चाले पुनः बेमती प्रकट गरेको छ, सीमाङ्कनको सवालमा कुरा मिलेन भनेर। अब संविधान संशोधन गर्दाखेरि पनि कुरा मिलेन र त्यो पक्ष बाहिरै रह्यो र संशोधनको प्रक्रिया अघि बढ्यो भनेदेखि यसको के अर्थ रहन्छ? यहाँनिर प्रमुख राजनीतिक दलहरूले अब जवाफ दिनुपर्ने बेला आएको छ इमान्दारीपूर्वक। कि त उनीहरूले भन्नुपर्नेछ संविधान संशोधन पनि हुनेछ, आन्दोलन पनि जारी रहनेछ, यो दुईटा कुरा सँगसँगै हुनेछ, समानान्तर गतिमा हुनेछ र क्रमशः आन्दोलन सकिँदै जानेछ भनेर। अन्यथा उनीहरूले भन्नुपर्नेछ संविधान संशोधन गरेर हामीले के गर्न खोजेका हौँ भनेर। मुलुकले खोजेको चाहिँ निकास हो, मुलुकले खोलेको चाहिँ नाकाबन्दी छिटो खोलोस् भनेर हो। यसतर्फ अर्थात् संविधान संशोधन पछि पनि नाका पनि नखोल्ने, आन्दोलन पनि नतोडिने, राजनीतिक दलहरूको बीचमा विमति पनि कायम रहने हो भनेदेखि संशोधनको के अर्थ? प्रश्न फेरि पनि उठिदिएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।